Brought to you by
Ambe cement, हाम्रो गर्व, हाम्रो पहिचान। अम्बे स्टिल्स, भित्रैदेखि बलियो।
विश्वास हाइटेक सिमेन्टको।
नमस्कार। समृद्धिको एक सपना, विकास र प्रगतिको उत्कट अभिलाषा, ती सपना जसलाई साकार पार्छ एउटै सूत्रले, त्यही पौरख र श्रमको सूत्रले जोड्दैछ नेपाल र हामी जोड्दैछौ तपाईलाई, तपाईका हर सफलता अनि सफलता पछाडिका संघर्ष। त्यही संघर्ष बन्नेछ हजारौंका लागि सफलताको प्रेरणा स्रोत। सकारात्मक विचार, कर्म र निष्ठाले दिनेछ सुखद समाचार। सुखद समाचारको संगालो हो कार्यक्रम गुड न्यूज। गुड न्यूजमा तपाईलाई स्वागत गर्छु म सुषमा श्रेष्ठ। विनाशकारी भूकम्प गएको एक महिना पुगेको छ। भूकम्पले दिएका पीडाहरू हाम्रो मानसपटलमा नराम्रोसँग गढेका छन्। आज पनि धेरै मानिसहरू त्यो कहाली लाग्दो दिन सम्झेर तर्सन्छन्। कति मानिसहरू त्यो दिन सम्झन पनि चाहँदैनन्। यही बीचमा यस्ता मानिसहरू देखिएका छन् जो आफ्नै परिश्रम र मेहनतले आहतमा परेकाहरूलाई राहत दिनमा जुटेका छन्। राहत र उद्धारको लागि आज देश विदेशबाट विभिन्न किसिमका सहयोगी हातहरू अग्रसर भएका छन्। मानिसहरूले शोकलाई शक्तिमा बदल्न थालेका छन्। यस्तै सहयोगमा धेरै मानिसहरू आआफ्नै तरिकाले जुटिरहेका छन्। हास्य कलाकार तथा सरसफाई दूत धुर्मुस र सुन्तली सहितको टिमले पनि नुवाकोटमा एउटा विद्यालय भवन निर्माण गरेको छ। अब उक्त निम्न माध्यमिक विद्यालयका 250 जना विद्यार्थीहरूले आफ्नो पठन पाठनलाई सुचारू गर्न पाउने भएका छन्। यो हेर्नुहोस्।
राष्ट्र निर्माणमा सबै नेपाली एकजुट हौं भन्ने नारासहित सरसफाई दूत एवं बहुचर्चित हास्य टेलिश्रृङ्खला मेरी बासैका सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीको नेतृत्वमा हास्य कलाकारहरूले नुवाकोटको ओखर पौवामा चर्पी र विद्यालयको नयाँ भवन आफैले बनाइदिएका छन्। गत वैशाख 12 गते आएको विनाशकारी भूकम्पबाट प्रभावित नुवाकोटको ओखर पौवा गाविस वडा नम्बर 5 कुले गाउँ र 6 ठुले चित्रे गाउँमा 40 वटा चर्पी निर्माण गरिएको छ। हास्य कलाकार धुर्मुस र सुन्तली सहितको टोलीले महाकाली निम्न माध्यमिक विद्यालय ठुले चित्रेको भत्किएको विद्यालयको 7 कोठे भवन पनि बनाइदिएका हुन्। अहिले भूकम्प पीडितहरू यस्तै सहयोगी हातहरूको पर्खाइमा छन्। उनीहरू आफ्नो पीडामा मलहम लगाइदिने ठूला हृदय भएका परोपकारीहरूको सानो सहयोगको अपेक्षामा बसेका छन्। तपाई हामीले पनि उनीहरूको आहतमा राहत दिन सके सकारात्मक कामको सुरुवात पक्कै पनि हुन सक्थ्यो। हो, यस्तै काम गरेका हुन् हास्य कलाकार धुर्मुस र सुन्तलीको जोडी सहितको टोलीले। उनीहरूले विद्यालय निर्माण मात्रै गरेनन्, एक कार्यक्रमको आयोजना गरी विद्यालय भवन उद्घाटन पनि गरे। हास्य कलाकारहरूको यो कामले धेरै बालबालिकाले फेरि आफ्नो पढाइलाई निरन्तरता दिन पाउने भएका छन्। विद्यालयका झण्डै 250 विद्यार्थीलाई कापी, कलम र झोला समेत वितरण गरिएको छ। विद्यार्थीका कापी, कलम र झोला भूकम्पसँगै घरका तथा स्कुलका भग्नावशेषमा च्यापिएका थिए। तर हास्य कलाकारको जोडीले वितरण गरेका पाठ्य सामग्रीको सहायताले पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूले नयाँ भविष्यको बाटोमा लम्कनेछन्। अनि विद्यालयका प्रधानाध्यापक राम उदार यादव पनि निकै हर्षित थिए आफ्ना विद्यार्थीको चम्किएको अनुहार देखेर। त्यसैले प्रधानाध्यापक यादवले पनि अब निरन्तर विद्यालय आउन विद्यार्थीहरूलाई आग्रह गरेका थिए। साँच्चै चाह्यौं भने हामीले सानो सानो काम र सहयोगबाट पनि धेरै ठुला ठुला दुःखका पहाडहरूलाई भत्काउन सक्छौं। यो यस्तै ज्वलन्त उदाहरण बनेका छन् यतिखेर धुर्मुस र सुन्तलीको जोडी। अनि उनीहरूको जोस र जाँगरमा हैँसे थप्ने काम गरेका छन् स्थानीयवासीले र हास्य टेलिश्रृङ्खलाका यो टोलीले। धुर्मुसले विद्यार्थीलाई टेलिश्रृङ्खलामा झैँ खड्काजीको अभिनय गर्दै हँसाएर भूकम्प आउँदैन, अबदेखि विद्यालय पढ्न आऊ भनेर आह्वान पनि गरे।
कि लाग्दैन भन त? भुइँचालोलाई अब त्यत्तिकै पेलेरै पर पुऱ्याउँछौ होइन? अब स्कुल राम्रो भयो तिमीहरूलाई, टेन्सन छैन नि।
धुर्मुस सुन्तलीले स्कुल बनाइदिनु भयो, कापी कलम झोला दिनुभयो र भूकम्प आउँदैन भन्नुभयो। हेडसर र धुर्मुसले सधैँ स्कुल आउन भन्नुभयो, त्यसैले अब हामी सधैँ नडराएर स्कुल आउँछौँ। कक्षा 3 मा पढ्ने बसन्ती तामाङ र कक्षा 4 मा पढ्ने सुबिन तामाङको खुसीले यसै भन्दै थियो। भूकम्प प्रभावित जिल्लामा पहिलो अभियान अन्तर्गतको सिन्धुपाल्चोकमा राहत वितरण र 10वटा चर्पी निर्माण सँगसँगै दोस्रो अभियान अन्तर्गत आवश्यकता अनुसार विद्यालय भवन र गाउँमा चर्पी निर्माण अभियानमा आफूसहितका कलाकारहरू 4 दिन अघिदेखि नुवाकोटका यी दुई गाउँमा जुटिरहेका थियौं। चर्पी प्रयोग नगर्ने समाज अहिले चर्पी माग गरिरहेका छन्, सीताराम कटेल धुर्मुसले बताए। ठुले चित्रे गाउँको महाकाली निम्न माविको 7 कोठे भवन भत्किएको छ। कसरी कक्षा सञ्चालन गर्ने चिन्ता भइरहेका बेला कलाकारहरूले टिन, काठ र बाँसकै भए पनि 7 कोठे विद्यालय भवन र 4वटा चर्पी बनाइदिएकोमा महाकाली निम्न मावि ठुले चित्रेका प्रधानाध्यापक राम उद्गार यादव निकै खुसी देखिन्थे। चर्पी प्रयोग नगर्ने यी दुई गाउँमा चर्पी बनाइदिएर सहयोग गरेकोमा र चर्पीमा मात्र दिसापिसाब गर्ने बानी बसाल्न जनचेतना जगाइदिएकोमा स्थानीय दिपेश रुम्बा तामाङले धुर्मुस सुन्तलीको प्रशंसामा शब्द खर्चिए। स्थानीयको श्रमदान र कलाकारको सहयोगमा 4 दिनमा 40 चर्पी र 7 कोठे विद्यालय भवन निर्माण गरिएको हो। जनसहभागितामा विपदले निम्ताएका चुनौतीहरूको सामना गर्नतर्फ लाग्नुपर्छ। एक थुकी सुकी हजार थुकी नदी भने झैँ हामीले एकले अर्कालाई सहयोग गर्दै साना साना काममा लाग्नुपर्ने अहिलेको आवश्यकता हो। आवश्यकता यो पनि हो कि प्रभावित बस्तीमै बसेर पीडितहरूको मनोबल बढाउन पनि सक्नुपर्छ। चर्पी र विद्यालय भवन निर्माण कार्यमा मेरी बासै र भद्रकोल टेलिश्रृङ्खलाका कलाकारहरू, त्यस्तै सगुन.com र जेस्ट फाउन्डेसन लगायतका 30 जनाको टोली सहभागी थियो। उनीहरूलाई स्थानीयले पनि सहयोग गरेका थिए। शिक्षा मन्त्रालयको टोलीले महाकाली निमाविको भवनको निरीक्षण पनि गरिसकेको छ। प्रधानाध्यापक यादव शिक्षा मन्त्रालयको टोलीले यही 17 गतेबाट विद्यालय सञ्चालनको अनुमति दिनेमा ढुक्क देखिन्छन्। त्यस्तै विद्यार्थीहरू पनि पीडा बिर्सिएर विद्यालय जाने मेसोमा रहेको देखिन्छन्। भूकम्प प्रभावित जिल्लाका पीडित मानिसहरू अहिले यस्तै सहयोग र सहकार्यको प्रतीक्षामा रहेका छन्। उनीहरूलाई सहयोग गर्नु तपाई हाम्रो दायित्व र कर्तव्य पनि हो। अब हामी पीडामा बसेर अझै पीडित हुने होइन। अब त शोकलाई शक्तिमा बदलेर भविष्य सुनिश्चित गर्नतर्फ लम्कनु पर्ने बेला आएको छ। सक्छौँ हामी पनि आफ्नो तर्फबाट जे जति जे जस्तो सहयोग हुन्छ त्यही जुटाउनतर्फ लागौँ। गुड न्युजका लागि नुवाकोटबाट भावुक योगीको रिपोर्ट।
यस्तै सहयोगी हातहरूको प्रतीक्षामा धेरै मानिसहरू पर्खेर बसेका छन्, जो आफूहरूसँगै हातमा हात मिलाएर भग्नावशेषमा परिणत भएका विद्यालय भवन, घर, पाटी पौवा निर्माणमा सघाइ दिउन् भनेर बसिरहेका छन्। तपाई हाम्रो सामान्य सहयोगले पनि धेरैले नयाँ जीवन पाउन सक्छन्, नयाँ मार्ग पहिल्याउन सक्छन्। त्यसैले तपाई हामी हात बाँधेर बस्नुभन्दा हात खोलेर हाते मालो गर्नतर्फ लम्किनु पर्ने बेला आएको छ। हामी एकैछिनको ब्रेकपछि आउनेछौँ। ब्रेकपछि स्वागत छ गुड न्युजमा। हामी सन्दर्भ जोडिरहेका छौँ भूकम्पको विपदबाट तंग्रिन प्रयास गरिरहेको देश र हामी देशवासीको प्रसंग जोडिरहेका छौँ। विपद व्यवस्थापनका लागि यति बेला सबै पक्ष लागि परेका छन्। राजनीतिक कर्मीदेखि पेसाकर्मीसम्म, संघ संस्थादेखि सहयोगी व्यक्तिहरूले सम्म जे सक्यो त्यही गरिरहेका छन्। सबैको होस्टेमा हैसेले पीडितको पीडा कम गर्न मद्दत पनि पुगेको छ। सुरुका दिनमा राजनीतिक दलका बारेमा पीडितको मुखबाट निकै कडा कुरा सुनिन्थे। राजनीतिक दल तिनका नेता कार्यकर्ताले फर्किएर नहेरेको गुनासो व्याप्त थियो। बिस्तारै दलहरू दलबल सहित गाउँ गाउँ छिरेका छन्। देश विदेशबाट सहयोगी मनहरू प्रभावित क्षेत्रमा पुगेका छन्। यसले एक थुकी सुकी सय थुकी नदी भने झैं सहयोगको मात्रा र दायरा बढ्दै गएको छ। एकपटक यो हेरौँ।
विदेशबाट आएको सहयोगलाई प्रधानमन्त्री राहत कोष भन्दै एकाउन्ट बाँडेर देश विदेशलाई आफ्नो एकाउन्ट बाँडेर सरकारी राहत कोषको एकाउन्ट बाँडेर बसिरहेको छ। सरकारी निकाय एकदम मौन, सुस्ताइको अवस्था। हामीले सरकारबाट केही पनि पाइएला जस्तो आशै गरेका छैनौँ।
यो आक्रोश वैशाख 23 गतेको हो। घर भत्किएर बुवालाई गुमाउनु परेको क्रियापुत्रीको भनाइ हो यो। धादिङमा सुनिएको राजनैतिक दलप्रतिको यो आक्रोश भूकम्प प्रभावित अधिकांश ठाउँमा सुनिने गर्दछ। चुनावका बेला ढोका ढकढक्याएर आजित पार्ने दलका नेता कार्यकर्ता पीडा पर्दा फर्केर नआएको आम गुनासो थियो। झण्डै एक महिनापछि दलहरूले संगठित रूपमै भूकम्प प्रभावित क्षेत्रमा आफूलाई केन्द्रित गरेका छन्। नेपाली कांग्रेस, नेकपा एमाले र एकीकृत नेकपा माओवादीले जिल्ला जिल्लामा नेता कार्यकर्तालाई खटाएका छन्। यसअघि स्वतस्फूर्त रूपमा नेता कार्यकर्ता विशेष राहत र उद्धारमा लागेको भए पनि पछिल्लो समय संगठित रूपमै दलहरू लागेका छन्। यसले थोरै समयमा धेरै काम हुने संकेत देखिएको छ। तीन ठूला दल नेपाली कांग्रेस, नेकपा एमाले र एकीकृत नेकपा माओवादी मात्रै होइन, पहाडी क्षेत्रमा उति साह्रो संगठन नभएका मधेस केन्द्रित दल पनि यति बेला पहाडी क्षेत्रमा स्वयंसेवा गरिरहेका छन्। उनीहरूले तराई क्षेत्रमा राहत संकलन गरेर भूकम्प प्रभावित क्षेत्रमा सहयोग गरिरहेका छन्। यो दृश्यले पीडा कम गर्न झनै सहयोग पुगेको छ।
पर्साबाट चाहिँ 2000 व्यक्तिको लागि खानाको व्यवस्था एक हप्तालाई पुग्ने गरी तराई मधेस लोकतान्त्रिक पार्टीको तर्फबाट यहाँ सभासद रमेश पटेल आफै लिएर आउनुभएको थियो र अहिले हामीले कपिलवस्तुका साथीहरूले पठाउनु भएको छ 700 थान पाल र 700 परिवारलाई झनै झनै 4-5 दिनलाई पुग्ने खाना आज फेरि अर्को आउँदैछ। यहाँ सबैभन्दा ठुलो समस्या के मैले सेल्टरकै देखाएको छु, पालकै देखाएको छु। 50,000 पाल चाहिन्छ र हामी कोसिस गर्दैछौँ कमसेकम 12-15 हजारसम्म हाम्रो पार्टीको तर्फबाट चाहिँ पुर्याउन सक्ने स्थितिमा छौँ।
यति बेला राजनीतिक दल मात्रै होइन, देश विदेशमा छरिएर रहेका नेपाली तथा नेपाललाई माया गर्ने प्रियजनबाट पनि सहयोग आइरहेको छ। भूकम्प प्रभावित क्षेत्रहरूमा यति बेला सात समुद्र पारीबाट आएका नेपाली र नेपाललाई माया गर्ने संघ संस्था वा व्यक्तिहरू पुगिरहेका छन्।
म चाहिँ सम्पूर्ण प्रवासी नेपालीहरू भन्छु। हामी प्रवासमा बस्ने नेपालीहरू जो आफ्नो मातृभूमिप्रति आफ्नो दायित्व जो छ त्यो दायित्व बोध गर्ने बेला चाहिँ अहिले भएको छ। यो भनेको सुअवसर हो। हुन त यो महाभूकम्पले हामी धेरै जनधनको क्षति भएको छ, तथापि हामी सम्पूर्ण प्रवासी नेपालीहरूले चाहिँ नि अहिले राष्ट्र निर्माण गर्नका लागि सरकार र राज्यसँग मुख ताक्नुभन्दा आफ्नो सेल्फ कन्फिडेन्स भएर राज्य बनाउने, गाउँ बनाउने, ठाउँ बनाउने। अब हामी एउटा व्यक्तिले एउटा देश बनाउन सक्दैनौँ, तर आफू जन्मेको ठाउँ, आफू जन्मेको गाउँ, अनि त्यसपछि छरछिमेक, गाविस, जिल्ला र यो जुन भूकम्प पीडित जिल्लाहरू छ 17वटा जिल्ला, यो जिल्लालाई चाहिँ नि राज्यले एउटा नीति नियम र तर्जुमा बनाएर अगाडि बढ्यो र सम्पूर्ण प्रवासीहरूलाई राज्यले आह्वान गर्यो, आऊ देश बनाऊ भन्यो भने म जस्तो एकजना नागरिक मात्रै होइन कि लाखौँ नेपालीहरू आफ्नो देश फर्केर देशको लागि 6 महिना 1 वर्ष त्याग गर्न तयार छौँ।
यति बेला मुलुकले गम्भीर संकट भोगिरहेको छ। संकटसँगै अवसर पनि आएको सरकारी अधिकारीहरू बताउँछन्। राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर स्वर्णिम वाग्ले देशले काँचुली फेर्ने दावी गर्छन्।
यो एकीकृत बस्ती विकासको बारेमा वास्तवमा राष्ट्रिय योजना आयोगले यो विपदभन्दा अगाडि नै बाजुरामा यो प्रयोग सुरु गरिसकेको छ। बाजुरामा हामीले कन्सेप्ट पेपर बनाएर, किन बाजुरा ह्युमन डेभलपमेन्ट इन्डेक्स मानव विकास सूचकाङ्कमा सबभन्दा तल्लो उमा छ, 75औँ उमा छ। त्यसैले हामीले चाहिँ र एउटा कारण त्यो के हो भन्दाखेरि त्यो पब्लिक सर्भिसै पुर्याउन सकेका छैन शिक्षा स्वास्थ्य भनेपछि। यो हामीले धेरै अगाडि 6-8 महिना यो नयाँ राष्ट्रिय योजनाको टिम आएपछि त्यसमा काम गरिसकेका छौँ। अब हामीलाई सहज पनि भयो, त्यही मोडल चाहिँ हामीले अन्त पनि लागू गर्न सक्छौँ। तर यो अलिकति जन लेभलबाटै डिमान्ड आउनु पर्यो, माग आउनु पर्यो। हामीलाई यो भएन, अब हामीलाई सार्देऊ भन्ने डिमान्ड आयो भने राज्यलाई सजिलो हुन्छ होइन।
अरू जस्तै अब यो एकीकृत बस्ती योजनापछि अर्को कुनै त्यस्तो तपाईँहरूले गर्न लागेको?
अब त्यो भयो होइन। त्यसपछि हाम्रो यो कल्चरल मोनुमेन्ट्स र हेरिटेजको पुनरुत्थानको बारेमा छुट्टै प्याकेज आउँदैछ होइन। त्यसपछि अब यो सिटीमै पनि हाम्रो काठमाडौँ जस्तो होइन, जुन अर्बन एरियाजहरू लाई पनि कसरी नयाँ किसिमले बिल्ड ब्याक बेटर भन्छन् होइन अन्तर्राष्ट्रिय उयसमा, त्यो त्यसरी चाहिँ डोर्याउनु पर्ने आवश्यकता देखिन्छ। त्यसैले रुरल, कल्चरल र अर्बनको यो छुट्टा छुट्टै स्ट्राटेजीहरू हामी बनाउँछौँ। तर अबको नेपाल नयाँ दिशामा जान्छ। अबको नेपाल चाहिँ यो अर्थक्वेकले एउटा जुन धक्का दियो हामीलाई, अब यसले चाहिँ यो कोर्स करेक्सन नै गर्नुपर्ने।
देशको दुरावस्था दूर गर्न यति बेला राज्यले कदम लिँदै गरेको छ। राज्यको कदमलाई साथ दिन सबै दल, संघ संस्था, समुदाय र व्यक्ति लाग्दै गरेका छन्। यसले नवनेपालको संकेत गरेको छ। यो संकेत पनि आफैमा गुड न्युज बनेको छ।
जति गरिएको छ राम्रै भएको छ, तर गर्न धेरै बाँकी छ। यति बेला तराईदेखि पहाडसम्म, मधेसदेखि हिमालसम्म देशमा आइलागेको पीडा कम गर्न जुटेको छ। फूलरूपी हामी नेपाली माला बनेर एकाकार भएका छौं। एकताको नयाँ सन्देश प्रवाहित भएको छ। चाँदीको रेखा देखिएको छ कालो बादलका बीचमा। एक भई परिस्थितिको सामना गर्ने बलियो आधार तय भएको छ। यात्रा लामो छ, सुरुवात राम्रो गर्नु छ। गुड न्यूजका अन्य सन्दर्भ जोड्नेछौं, तर यो ब्रेकपछि। ब्रेकपछि गुड न्यूजमा पुनः स्वागत छ। बितेको एक महिना भूकम्पमा नै केन्द्रित रह्यो। लामो समयसम्म भूकम्प केन्द्रमा रहिरहनेछ, किनभने यसले छाडेका प्रभावहरू चाँडै नै मेटिने छैनन्। यसको अर्थ यो होइन कि बाँकी सबै कुरा थाती हुनेछन्। सकारात्मक खबर प्राप्त भएको छ कैलालीबाट। प्रशस्त सम्भावना भएर पनि सधैँ उपेक्षामा पर्दै आएको छ लामीताल। अब भने यसको मुहार फेरिँदैछ। स्थानीयको प्रयासमा संरक्षण र निर्माणको काम सुरु गरिएको छ। प्राकृतिक तालका रूपमा रहेको यो ताल संरक्षणका लागि कतैबाट पनि प्रयास नगरिएपछि स्थानीयहरू आफै जुटेका छन्। ताल सुधारका लागि स्थानीयवासीको यो पहल बिस्तारै सार्थक बन्दै गएको छ। हाल आएर केही संस्थाहरूले ताल संरक्षणमा चासो देखाएपछि स्थानीयवासी पनि हौसिएका छन्, जसको परिणाम ताल संरक्षणका लागि गुरु योजना अनुरूप ताल निर्माण गरिन लागेको हो। यो हेर्नुहोस्।
गत वैशाख 12 गते भूकम्पले प्राकृतिक सौन्दर्यता हेर्न जाने थुप्रै बाटोहरू बन्द गरिदिएको छ। तर कतिपय भूकम्पबाट कम प्रभावित र प्राकृतिक सम्पदाहरू भएका ठाउँहरूको पनि संरक्षण हुन सकेको छैन। त्यस्तै ठाउँ थियो कैलालीको अत्तरिया स्थित लामीताल पनि, जुन ठाउँलाई संरक्षण गर्न जरुरी थियो। सरकारी निकायहरूको उदासीनताको बीचमा अहिले स्थानीय बासिन्दा स्वयं लामीतालको संरक्षणमा जुटेका छन्, जुन सबैको लागि शुभ समाचार अर्थात् गुड न्युज हो। अहिले विभिन्न सङ्घ संस्थाहरूको सहयोगमा स्थानीय बासिन्दाले लामीतालको संरक्षण सुरु गरेका छन्। दुर्गा लक्ष्मी महिला सामुदायिक वन क्षेत्रभित्र पर्ने यस ताल लामो समयदेखि संरक्षणको अभावमा फोहोर बनिरहेको थियो। तर अहिले संरक्षण र प्रवर्धनमा सबैले चासो देखाएपछि तालको मुहारै फेरिन लागेको छ। पहिलो चरणमा 12 बिघा क्षेत्रफलमा रहेको ताललाई 80 फिट चौडाइ र 15 फिट गहिराईको तटबन्धन गर्ने, ताल वरिपरिको क्षेत्रमा बाटो निर्माण गर्ने, पानीको उचित व्यवस्थापन, पार्किङ र पिकनिक स्पोट, बोटिङ लगायतका संरचनाको निर्माण हुनेछ। त्यसको लागि गुरु योजना तयार भइसकेको छ। प्रकृतिले उपहार जस्तै गरेर दिएको ताल ठुलो र फराकिलो थियो, तर संरक्षणको अभावमा वन क्षेत्रबाट आएको फोहोर र माटोले ताल कुरूप मात्रै भएन, तालको अस्तित्व नै सङ्कटमा परेको थियो। ताल निर्माण र संरक्षणका लागि अत्तरिया नगरपालिकाका कार्यालयले हाल आएर 4 लाख नगद र स्थानीयवासी तथा सामुदायिक वनका सदस्यहरूले जनश्रम लगायतको सहयोग गरेका छन्। तर अझै पनि आर्थिक अभावको कारण समस्या आउन सक्ने भन्दै ताल संरक्षणका लागि राज्यले पनि साथ दिनुपर्ने स्थानीयको भनाइ छ।
क्षेत्रका स्थानीयवासीहरू यो ताल बनाउनका लागि रात दिन मरिमेटी लागिरहेका छन्। त्यसरी नै राज्यबाट पनि यदि राज्यले यसलाई हेरिदियो भने सुदूरपश्चिमको वास्तविक अत्तरिया जो छ 9 जिल्लाको एउटा केन्द्रबिन्दु भनौँ, यसको विकास र यस क्षेत्र पर्यटन भित्र्याउनेमा चाहिँ ठुलो सहयोग हुन्थ्यो जस्तो मलाई लाग्छ।
दुर्गा लक्ष्मी महिला सामुदायिक वन क्षेत्रभित्र ताल रहेका कारणले पनि वन उपभोक्ता र पदाधिकारी ताल संरक्षणमा झन बढी उत्साहित भएका छन्। तालको संरक्षण गर्न सकेमा सुदूरपश्चिमकै मुटु अत्तरियाको मुहारै फेरिने उनीहरूको भनाइ छ।
हामीले समुदाय वनमा रुखहरू मास्ने काम गरे होइन। हाम्रो यो लामीतालको विकासको लागि, हाम्रो पर्यटनको विकासको लागि आम्दानी यो भोल यो माछी पालन, लामीताल माछाहरू पाल्नको लागि, डुङ्गाहरू चलाउनको लागि आम्दानीको स्रोत बनाउन खोज्यो हामीले।
सिङ्गो सुदूरपश्चिमको मुटु कैलालीको अत्तरियामा रहेको लामीताल निर्माणमा जुटेका स्थानीयवासीहरूले सरकारी सहयोगको आशा गरेका छन्। तर कुनै सहयोग नपाए पनि तालको संरक्षणका लागि प्रतिबद्ध रहेको उनीहरूको भनाइ छ। प्राकृतिक सम्पदाको संरक्षण गर्न सके यसले मुलुकको पर्यटक क्षेत्रलाई पनि टेवा पुर्याउनेछ। गुड न्युजका लागि कैलालीबाट लक्ष्मण गौतमको रिपोर्ट।
लामीतालको संरक्षण होस्, अर्कोतर्फ भूकम्पले निर्माण गरेको पीडारूपी ताल पनि पुरियोस्, मुहारको मनिलता हटोस्, ढलेका धरहराहरू ठडियुन्, मक्केका मनहरू सम्हालिउन्, बितेका त बितिहाले, बाँचेकाले भोलिको नेपाल निर्माण गरौँ। रोएर मुलुक बन्दैन, गुनासोले विध्वंस रोकिँदैन। सकारात्मक सोच आजको आवश्यकता बनेको छ। आजको गुड न्युजबाट बिदा चाहन्छौँ। नमस्ते।
Brought to you by
Ambe cement, हाम्रो गर्व, हाम्रो पहिचान। अम्बे स्टिल्स, भित्रैदेखि बलियो।
विश्वास हाइटेक सिमेन्टको।